नमस्कार साथीहरू, म पुनः एकपटक फेरि तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि एउटामै राम्रो र महत्त्वपूर्ण जानकारी लिएर आजको टपिकमा म तपाईलाई हामीले कसरी एउटै मोबाइलमा दुईटा एप्सहरू युज गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु र भिडियोलाई पुरा हेर्नुहोला हैन। तपाईलाई राम्रो लागेको भए भिडियो आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला हैन। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेलको जुन बटन छ त्यसमा पनि क्लिक गर्नुहोला मेरो आगामी भिडियोहरू सजिलै पाउनको लागि है। अब म धेरै ढिलो नगरी म भिडियोतर्फ लाग्छु हैन। यसको लागि तपाईले अब म के भन्न चाहन्छु, तपाईँ प्ले स्टोर ओपन गर्नुहोस्। फेसबुकको लागि सबैलाई थाहै छ, फेसबुक अनि फेसबुकबाट फेसबुक लाइट हुन्छ हैन। सेम त्यस्तै इमो छ, तपाईँ यहाँ इमो टाइप गर्नुहोस्। तपाईँको मोबाइलमा अलरेडी एउटा इमो छ भने यो तपाईँले इन्स्टल गर्नुहोस्। अनि इमो पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, imo beta free call and text भन्ने एप छ, तपाईँले यो डाउनलोड गर्न सक्नुहुनेछ आफ्नो इमोको लागि है। त्यस्तै तपाईँको अरू अरू पनि एप्स छन्, त्यो सबैको एउटा न एउटा तपाईँले हेर्न सक्नुहुन्छ सजिलै, एउटा न एउटा डुप्लिकेट तपाईँले पाउनुहुन्छ। जसरी वाट्सएप छ, यो मैले वाट्सएप हालेँ भने वाट्सएपको मुनि वाट्सएप बिजनेस छ भने अटोमेटिकली त्यो मुनि आउँछ हैन। तर म आज तपाईँलाई यो सँगसँगै अर्को पनि एउटा अप्सन छ जुन तपाईँलाई मैले भन्न गइरहेको छु, यसको नाम हो प्यारलल स्पेस हैन। तपाईँ जस्ट आफ्नो जानु होला प्ले स्टोरमा र यहाँ चाहिँ प्यारलल लेख्नु होला हैन। तपाईँले प्यारलल लेख्ने बित्तिकै सर्च गर्नु होला। तपाईँले सर्च गरिसकेपछि यस्तो खालको लोगो तपाईँको मोबाइलमा आउनेछ हैन, र यसलाई चाहिँ डाउनलोड गर्नु होला हैन। अब यसको युज के हो भन्नुहुन्छ भने यसले चाहिँ तपाईँको मोबाइलमा जतिवटा पनि एप्स छन् हैन, त्यो सबैलाई यसको युजबाट हैन हामीले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि यसले सबैको एउटा डुप्लिकेट बनाइदिन्छ हैन। भन्नाले तपाईँलाई कुनै पनि छुट्टै खालको इमो कि अब वाट्सएप तपाईँले अब त्यो प्ले स्टोरबाट डाउनलोड गरे पनि हुन्छ, मैले देखाए अनुसार नै हैन। अटोमेटिकली तपाईँको त्यो तल आएर बसिरहेको हुन्छ। कि भने तपाईँले यदि चाहनुहुन्छ कि मतलब अरू अरू पनि एप्स सायद तपाईँले नपाउन पनि सक्नुहुन्छ हैन, यदि त्यस्तो छ भने तपाईँले यो एप्सलाई डाउनलोड गर्नु होला हैन। यो एप्सको काम नै तपाईँको जुन अलरेडी मोबाइलमा जुन इन्स्टल छन् एप्स तिनीहरूलाई यसले डुप्लिकेट बनाउने, ठिक छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, म यसलाई ओपन गर्न गइरहेको छु। प्यारलल स्पेस भन्ने छ हैन, र एकदमै राम्रो एप्स छ यो, तपाईँले ट्राई गर्नु होला हैन। एक्सेप्ट गरेँ मैले। यो चाहिँ तपाईँको यसरी ओपन भयो हैन। अब यहाँ चाहिँ तपाईँको अरू अरू पनि यसमा अप्सन छन्, तर म अरू अरू अप्सनमा जाँदिनँ हैन। म चाहिँ जस्ट एउटा सेटिङमा जान्छु र सेटिङमा चाहिँ यो creator shortcut for one tap boost भन्ने छैन, मैले यसलाई अन गरिदिन्छु भने यसले सर्टकट क्रिएट गर्छ मेरो मोबाइल हैन। तपाईँको इच्छा छ तपाईँले चाहनुहुन्छ भने क्लिक गर्नु, नत्र नगर्दा पनि हुन्छ। अब यहाँ चाहिँ तपाईँले अप्सन हेर्न सक्नुहुन्छ एड अप्सको, म यहाँ क्लिक गरिरहेको छु। अब यसपछि चाहिँ मेरो जतिवटा पनि मेरो मोबाइलमा एप्सहरू छन् तपाईँले हेर्न सक्नुहुन्छ सजिलै। यहाँ चाहिँ राइटको निशान आइसकेको छ, यसमा पनि राइटको निशान आइसकेको छ हैन। तपाईँको फेसबुक छ, फेसबुकले तपाईँले यहाँ यस्तो टिक गर्नुभयो भने तपाईँले यसको पनि क्लोन मतलब एउटा डुप्लिकेट बनाउन सक्नुहुनेछ। र यहाँ मेरो अरू अरू पनि छन्, यिनीहरूमा पनि यो टिक लगाइसकेको छ हैन। यो सबैको मैले यहाँबाट डुप्लिकेट बनाउन सक्छु हैन। सबै मेरो मोबाइलमा जतिवटा पनि छन् सबैको एउटा गएर सबै कुराहरूको हैन। तर म चाहिँ तपाईँलाई अहिले जस्ट एउटाको मात्रै बनाएर देखाउँछु हैन, एउटा तपाईँको इन्फर्मेसनको लागि। जस्ट म तपाईँलाई एउटा मात्रै, यो मेरो सिलेक्ट छ त्यसलाई मैले अनसेलेक्ट गरिरहेको छु हैन, किनकि यो सबै म बनाउँदिनँ। जस्ट म तपाईँलाई एउटा मात्रै बनाएर देखाउँछु। त्यो चाहिँ तपाईँ चाहिँ फेसबुक छ, मेरो मोबाइलमा अलरेडी फेसबुक इन्स्टल छ र पनि म अर्को फेसबुक पनि इन्स्टल गर्न गइरहेको छु, किनकि यसले चाहिँ मेरो दुईवटा भन्छ। म यहाँ क्लिक गरिसकेको छु। मैले त्यसपछि क्लिक गरेपछि यहाँ चाहिँ एड टु प्यारलल स्पेस भन्ने अप्सन छ, म यहाँ क्लिक गरेँ हैन। अब मैले यहाँ गरिसकेको छु, यहाँ चाहिँ उसले के भनिरहेको छ, यो ट्याब गर्नु भनिरहेको छ हैन। यसलाई मैले ट्याब गर्दै बित्तिकै मेरो ओपन हुन्छ हैन। र यहाँबाट तपाईँको यो मेसेन्जर पनि छ हैन, मेसेन्जर पनि मैले डुप्लिकेट बनाएको छु। स्पिड मोड इनेबल भनिरहेको छ हैन, यहाँ चाहिँ क्लिक गर्ने हामीले। यहाँ चाहिँ म हल्का आफ्नो स्क्रिन रोटेट गर्न गइरहेको छु किनकि त्यो अप्सन आएन। तपाईँको यसपछि यहाँ सिस्टम गोटेटको अप्सन छ, यसमा क्लिक गर्नु होला हैन। गोटेटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यो अटोमेटिकली यो स्टार्टिङ फेसबुक भनेर आइरहेको छ हैन। तपाईँको यो फेसबुकको यसले डुप्लिकेट बनाउन लागिरहेको छ। अनि अब एकैछिनमा तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ ओपन हुन्छ। र मेरो मोबाइलमा अलरेडी पनि एउटा फेसबुक छ हैन। तपाईले अब भनौँ न यसै गरी आफ्नो मोबाइलमा दुई दुईटा फेसबुक चलाउन सक्नुहुनेछ, वाट्सएप, इमो अनि मेसेन्जर अनि अरू अरू पनि एप्सहरू जुन छन्, इन्स्टाग्रामहरू यस्तै यस्तै तपाईले आफ्नो मोबाइलमा सजिलै चलाउन सक्नुहुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब यसले अर्कोको लागि मसँग एकाउन्ट मागिसकेको छ, जबकि मेरो अलरेडी एउटा फेसबुक मेरो मोबाइलमा इन्स्टल छ। म तपाईँलाई देखाउँछु र त्यसमा चाहिँ मेरो आइडी वर्किङ गरिरहेछ। यो जुन मेरो फेसबुक हो यो चाहिँ मेरो अलरेडी काम गरिरहेछ हैन। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो आइडी यहाँ अलरेडी नै छ। र यसपछि पनि यसले अर्को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसले अर्को एप्सको लागि मागिसकेको छ हैन। त्यसैले अब यहाँ तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ यो एउटा फेसबुक प्यारल भनेर आइरहेको छ र एउटा फेसबुक मात्रै आइरहेको छ हैन साथीहरू। त यो नै सेटिङ हो साथीहरू, आशा गर्छु तपाईँले बुझ्नुभएको होला हैन। एकदमै राम्रो छ। तपाईँलाई पनि यदि इन्ट्रेस्ट लाग्छ एउटै मोबाइलमा दुईवटा फेसबुक राख्नु, अब इमो पनि तपाईँहरूले भनौँ न एउटा सिम हुन्छ अनि कसरी चलाउने भन्ने हुन्छ हैन। इमोहरू पनि तपाईँले एउटै मोबाइलबाट युज गर्न सक्नुहुनेछ हैन। र इमो सँगसँगै अरू पनि वाट्सएपहरू भए धेरै थुप्रै एप्सहरू तपाईँले यसरी नै डुप्लिकेट बनाउन सक्नुहुन्छ र आफ्नो मोबाइलमा युज गर्न सक्नुहुनेछ हैन। त आशा गर्छु तपाईँले राम्ररी बुझ्नुभएको होला सेटिङ हैन। र पनि तपाईँहरूलाई यसमा कुनै शङ्का लागेको छ भने, कुनै डाउट लागेको छ भने या मनमा अरू पनि केही खालको प्रश्नहरू छन् भने तपाईँले मलाई सजिलै मेरो कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। म जाने कुरा तपाईँलाई आफ्नो कमेन्ट बक्समा उत्तर दिनेछु, जवाब दिनेछु। कि भने तपाईँले कुनै पनि कुराबारे जान्नु छ भने पनि मलाई भन्नुहोला, म चाहिँ भिडियो बनाउनेछु त्यो माथि पनि है। हल्का म यहाँ जोड्न चाहन्छु कि जस्तै तपाईँले एप्स त डाउनलोड गर्नुभयो, कहाँबाट ओपन गर्ने भन्नुहुन्छ भने फेरि तपाईँ त्यही एप्समा जानुपर्ने हुनेछ हैन। र यहाँ जब तपाईँ जानुहुन्छ, यहाँ गइसकेपछि तपाईँले जुन आफ्नो एप्स तपाईँले डाउनलोड गरिसक्नु भएको छ यहाँ अलरेडी यहाँ आएर बसिरहेको हुन्छ है। र तपाईँलाई अरू पनि कुनै एप्स डाउनलोड गर्नु छ भने पनि यहाँ एड एप्समा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ तपाईँको कुनै पनि एप्स तपाईँले यहाँबाट सिलेक्ट गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुनेछ। ठिक छ साथीहरू, यहाँ अरू अरू एप्स छ, तपाईँ कुनै पनि एप्सलाई सिलेक्ट गर्न सक्नुहुनेछ र त्यसको डुप्लिकेट बनाउन सक्नुहुनेछ आफ्नो मोबाइलमा। त आशा गर्छु राम्ररी बुझ्नुभएको होला साथीहरू। अब म अहिले लाग्छु साथीहरू, म फेरि एउटा नयाँ भिडियो लिएर छिटै उपस्थित हुन्छु तपाईँसँग। तबसम्मको लागि बाई बाई साथीहरू।